हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म अर्को भिडियोको साथ तपाईँहरूको सामु आइसकेको छु। अन्त आज चाहिँ म सुनाखरी फुलको भिडियो लिएर आएको छु है। आज चाहिँ अलि अर्कै खालको भिडियो छ। यो चाहिँ आज चाहिँ मैले आज शनिबारको दिन चाहिँ भाइ र म चाहिँ सुनाखरी फुल खोज्नलाई हामी जङ्गल गएको थियौँ नि त। अन्त मैले चाहिँ के अरे सुनाखरी फुल भनेर चाहिँ अब एक खालको दुई खालको चाहिँ देखेको थिएँ। अनि तर अब मैले चाहिँ रुखमा देखेको जति चाहिँ सबै सुनाखरी चाहिँ लिएर आएको छु। कुन कुन जातको हो हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु ल। म एउटा यो जातको लिएको छु। यो चाहिँ पिङ्क, यो चाहिँ पर्पल कलरमा यता बुरुरु भएर फुल्दो रहेछ, यो लिएको छु। अन्त योबाट भयो। अनि हेर्नुहोस् है, योबाट पनि भेटेँ, धेरै लिएको छु। योबाट पनि मैले एक झोलै लिएको छु। आज ल्याउनु चाहिँ भरे भरे त हामी त धेरै भएर छोडी पो राखेको। हेर्नुहोस् है, एक झोलै लिएर आएको छु म, तपाईँहरूलाई सबै देखाउँछु ल। यो चाहिँ अर्किड हो कि सुनाखरी हो कि रुखमा देख्दाखेरि लिएर आएको न, यो जङ्गली अर्किड हो यो के हो खै होइन, फुल्दै थाहा हुन्छ। अर्किड जस्तो लागिरहेछ मलाई चाहिँ, तर पनि रुखमा देख्दाखेरि चाहिँ अब लिएर आएको। यो छुट्याएर रोप्नुपर्छ होला हौ। यो चाहिँ सायद जङ्गली अर्किड सिङ्गल होला, किनभने डबलमा त धेरै राम्रो राम्रो ठुलो ठुलो पनि फुल्छ नि त। अब तर मैले जङ्गलमा देख्दाखेरि रुखमा देख्दाखेरि है अब के त्यहाँ मैले नि मजाले फुलाउनु सक्छु होला भन्ने सोचाइले यो पनि भाइलाई मैले टिप्न लगाएको, निकाल्नु लगाएको। अनि हेर्नुहोस् है कति धेरै आज मैले कति धेरै खालको सुनाखरी लिएको छु। यो सायद यो पहेँलो र पर्पलमा होला, थुप्रै खालको लिएको छु। अन्त मैले युट्युबतिर देखिरहेको थिएँ यो सुनाखरी पनि घरमा लिएर घरकै पटहरूतिर रोप्दा पनि राम्रो हुँदो रहेछ नि त। त्यो सोचाइले मैले चाहिँ लु सुनाखरी पाउँछ भने जाउँ न त भनेर भाइले त्यहाँ जङ्गलमा सुनाखरी पाउँछ जाउँ दिदी भन्दै थियो। लु जाउँ न त दुईजना आज चाहिँ सुनाखरी खोज्नु भनेर चाहिँ लाग्दिएको। तर हामीले सोचेको भन्दा पनि बढी पायौँ। भरे भरे त म त अल्छी लागेर त्यतिकै छोडिराखेको, कति धेरै पाएको थियौँ कि। सुरु सुरुमा चाहिँ हामीले निकै खोज्नु पऱ्यो, भरे त जति पाएको थियौँ। तर मैले सबै खालको चाहिँ ल्याइनँ। अझ म तपाईँलाई कति खालको ल्याएँ देखाउँछु है। यिनीहरूको अब यो सायद छुट्याएर रोप्नुपर्छ होला। यो पर्पलमा यो बिरिरी झर्ने खालको यो पनि सुनाखरी नै हो। ए यो र यसको जात त अर्कै जस्तो पो छ त भाइ। यो त अर्किड जस्तो पो छ त। यो त यही मात्रै त होइन रहेछ है, यो त अर्किड पो रहेछ कि क्या हो। ए हेर्नुहोस् है एकै ठाउँ। अँ यो चाहिँ अर्किड होला हौ, जङ्गली कि सुनाखरी नै हो कि। सुनाखरी पनि यही त अर्किडमै त पर्ने रहेछ। योबाट चाहिँ विशेष हामीले चाहिँ खोज्नु गएको थियौँ, तर अर्को खालको नि हामीले पाउँदा चाहिँ सबै उठाइदिएको नि। अब हेर्नुहोस् है, योबाट पनि मैले थुप्रै झ्याङ ल्याएँ। यिनीहरूलाई अब सबैलाई म गमलामा कति मजाले यो के अरे यो पत्करहरू मिक्स गरेको माटोहरू तयार गरेर रोप्दाखेरि मजाले फुल्दो रहेछ। मैले युट्युबतिरै देखेको नि त। अन्त म पनि अब यो अर्किड फुल, यो सुनाखरी फुल्ने टाइम चाहिँ कहिले हो नै थाहा भएन। म यतिखेर जसले यस्तो टिकटकतिर युट्युबतिर लगाइराखेको चाहिँ देख्छु, तर कहिलेको हो उहाँहरूको हो। अब मलाई नि त्यहाँ फुलेको देख्दाखेरि चाहिँ मन परेर गएको। अब यो देख्दा चाहिँ पक्कै फुलिसकेको है। यहाँ हेर्नुहोस् ल, बिउ चाहिँ यस्तो हुँदो रहेछ। यो सुकेपछि अब यसलाई नि म यसरी रोप्छु। अनि यो सुकेर बिउ भयो भने यसको दल राखेर म ट्राई गरिहेर्छु। अब यो सुनाखरी चाहिँ मेरो यो सुनाखरी रोपाइ चाहिँ मेरो पहिलो अनुभव हुनेछ है। अब मैले रोपेको छुइनँ, अर्किड चाहिँ हल्का रोप्दैछु, कस्तो हुन्छ थाहा छैन। तर मैले चाहिँ आज चाहिँ मैले सोचे भन्दा नि धेरै भेटेर ल्याएको छु पहेँलो। अन्त यो कस्तो कलर पो थियो, यो चाहिँ पर्पल होला, यो चाहिँ येल्लो होला। कस्तो सँगसँगै दुई कलर तिन कलरको हुँदो रहेछ, कोही रातो मिक्स पनि हुँदो रहेछ। अनि सुरुमा मैले जाँदा जाँदै चाहिँ नि यस्तो खालको सुनाखरी भेट्दा चाहिँ, यो मसिनो बलवाला सुनाखरी भेट्दा चाहिँ यति खुसी भएको होइन। अब सुरुमै त मैले यो सबै झ्याङ देखेको थिइनँ नि त। अनि त्यहाँदेखि कति खुसी भयो यो र यति यो सानो भेट्दा चाहिँ नि यति खुसी भएको न। यो र यो चाहिँ अर्कै खालको हो नि फेरि, यो भेट्दा चाहिँ कति खुसी भयो। अनि त्यहाँदेखि त अब फेरि भरे यो ठुल्ठुलो झ्याङ भेट्छ जस्तो लागेन। अनि मैले चाहिँ यिनीहरू मरिहेत्ते गरेर बोक्दै गएँ। यत्रो यत्रो झ्याङ पनि मैले चाहिँ टिपेँ। अब यिनीहरू पनि म चाहिँ लगेर झ्याउमा झ्यासतिर रोपेर भए पनि ठुलो बनाउँछु भनेर। तर भरे चाहिँ हामीले चाहिँ त्योभन्दा ठुल्ठुलो फुलिसकेको बिउसरी नै हामीले भेट्यौँ। अब यिनीहरू सबै रोप्छु हेर्नु नि, यति मसिनो मसिनो नि मैले नछोडेको नि। आज यो सुनाखरीकै लागि गएको थियौँ नि त हामी। अनि तर मैले चाहिँ सोचेको भन्दा बढी पाएँ हौ आज सुनाखरी। यो मसिनो भोलि पर्सि छोडेर फेरि ल्याउनु जाँदा नि हुन्थ्यो होला, तर मलाई चाहिँ सुरुमा देख्दा चाहिँ छोड्नै मन नलागेको के यो मसिनो झ्याङ पनि। अनि यो यसलाई त हामीलाई सानोमा त यो त गम भन्दै यसलाई हामीले बुकहरू टालिराखेको हुन्छ, यस्तोबाट पनि भेट्यौँ। अनि यो चाहिँ मैले सुरुमा भेटेको, भरे त त्यस्तो त हामीले कति भेट्यौँ, यो त बाट त धेरै नै भइहाल्यो। यहाँ हेर्नुहोस् है, यो चाहिँ यस्तोमा यो चाहिँ कस्तो भने सेतो र पहेँलो मिक्स भएर फुल्छ। अब यिनीहरूलाई चाहिँ यसरी छुट्याएर एक एकवटा गरेर यिनीहरूलाई म रोप्छु। भेट्दा चाहिँ मैले चाहिँ जङ्गलै टिपिलिएको चाहिँ यो चाहिँ पहेँलो र सेतोमा फुलेको देखेको थिएँ। यो त हामी मसिनो हुँदा हाम्रो गाउँघरतिर पनि जति उम्रेको हुन्थ्यो कि उम्रिनु त अब त्यतिखेर मलाई वास्तै लागेन। अहिले तर मलाई एकदम सुनाखरी फुल चाहिँ जसले रोपेको देख्दा चाहिँ मलाई एकदम रहर लागेर आएको। अनि सुरुमा चाहिँ हामीले यो खालको मात्रै भेट्दै थियौँ, अनि त्यहाँदेखि फर्किँदै गर्दा बाटोमा चाहिँ यिनीहरू पनि भेटेको। पहिला हामीले त यसलाई मात्रै सुनाखरी भन्थ्यौँ, तर सुनाखरी त धेरै खालको हुँदो रहेछ नि त। अब यिनीहरूलाई मैले रुखतिर बाँधेर हुन्छ कि पटमै रोपेर हुन्छ कि कसरी हुन्छ है, यसलाई मैले अब धेरै यसको बिउहरू पनि निकालेर म तपाईँहरूलाई पनि उपलब्ध गराउँछु, साथीहरूलाई दिन्छु उपलब्ध गराउँछु। किनभने यो त फुल्दा त राम्रो फुल्दो रहेछ नि त। यो चाहिँ कसरी रोप्ने चाहिँ मलाई अलि आइडिया भएन। अब म युट्युबतिर टिकटकतिर पनि हेर्छु, कति साथीहरूले चाहिँ यो इँटाको टुक्रा अन्त पत्कर अनि कोइला अनि अन्डाको खोस्टा मिक्स गरेर रोप्दै गरेको पनि देख्दै थिएँ। अब म पनि हेर्छु। अनि हेर्नुहोस् न यसको बिउ त सानो सानो यहीँ जरा काटेर हेर्नु न कस्तो मजाले। अब यिनीहरूलाई नै एउटा बनाएर रोप्दा भयो नि त है। यो चाहिँ अब मेरो सुनाखरी चाहिँ म चाहिँ आज चाहिँ एकदम खुसी, मैले सोचेको भन्दा पनि बढी मैले भेटेँ नि त फुलको बिरुवा, त्यही भएर अति खुसी छु।
यो फुल्ने सिजन चैत वैशाख हौ।
यो फुल्ने सिजन चाहिँ चैत वैशाख हुनसक्छ, किनभने अस्ति फुलिसकेर यहाँनिर बिउ भइसकेको पनि छ नि त। त्यो भएपछि यसको सिजन अलि अगाडि नै होला भन्ने जस्तो लाग्यो। यस्तो भइसकेको छ। अनि यो पक्कै फुलिसकेको, यो चाहिँ सालमा एकचोटि फुल्छ होला हौ हुनु चाहिँ, तर साह्रै राम्रो फुल्दो रहेछ नि त। यसमा पनि धेरैवटा कलर देखेको छु है मैले। यो सुनाखरी चाहिँ सानैबाट हामी घाँस दाउरातिर जाँदा जङ्गलतिर रुखतिर हुन्थ्यो नि त, पर्पल कलरमा, व्हाइट कलरमा, अन्त व्हाइट र रेड मिक्सतिर देखेको थिएँ। धेरैवटा कलर हुँदो रहेछ। अब यिनीहरूलाई चाहिँ मैले कसरी हुन्छ अब जान्ने साथीहरूले कमेन्ट पनि गरिदिनुहोस् है, कसरी रोप्नुहुन्छ हजुरहरूले यो सुनाखरीलाई घरमा लिएर रोप्दाखेरि। अब यसलाई चाहिँ जङ्गली अर्किड पनि भन्दो रहेछ, मैले युट्युबतिर देखिरहेको छु। हजुरहरूले रोपिरहनु भएको छ भने चाहिँ कसरी रोप्नुपर्छ यसलाई कमेन्ट गर्नुहोस् है। साथीहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो सुनाखरी तपाईँले यदि मभन्दा अगाडि कतिजना साथीहरूले रोप्नु भएको छ भने यसरी रोप्नुहोस् साथी भनेर हजुरले कमेन्ट पनि गरिदिनुहोस् है, किनकि मलाई चाहिँ यो चाहिँ रहर मात्रै हो, कसरी रोप्ने भन्ने चाहिँ मलाई थाहा छैन। यो चाहिँ मेरो पहिलो अनुभव पनि हो। अब तर यिनीहरूलाई सबैलाई मैले यो चाहिँ साथी जरा काटेर रोप्दाखेरि यो जरा चाहिँ फालेर रोप्दा बाँच्छ कि बाँच्दैन त्यो पनि थाहा छैन मलाई। तर म यिनीहरूलाई पत्करको माटोमा रोप्नु पर्यो भन्ने सोचाइले मैले पत्करको माटो तयार चाहिँ गरेको छु। अब कस्तो हुन्छ है, हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई यो सुनाखरी रोप्ने आइडिया पनि दिनुहोला, मेरो भिडियोलाई लाइक गर्नुहोला, हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अनि अन्त्यमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट गर्नुहोला। हजुरहरूले धेरै माया गरेर नै यहाँसम्म आइसकेको छु। थोरै भए पनि मेरो सब्सक्राइबर साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, अझ सपोर्ट गर्दै जानुहोला। आशा छ हजुरहरू सबैजनाले अझै सपोर्ट गर्नुहुन्छ भने हेर्नुहोस् न, मसिनो बिरुवा चाहिँ कस्तो राम्रो पाएको छु। यिनीहरूलाई पनि म मजाले रोपेर सायद यो चाहिँ अर्को वर्ष मात्रै फुल्छ होला है अब, किनभने यो सालको यो फुलको रोप्ने सिजन चाहिँ मलाई फुल्ने सिजन चाहिँ सके जस्तो लागिरहेछ, तर अर्को साल पनि फुलाउँछु। यो चाहिँ मलाई यिनीहरू चाहिँ मलाई अति नै रहर लागेर लिएको कि यो चाहिँ त्यस्तो यिनीहरू जस्तो ठुलो भएर झ्याङ्गेर फुल्दैन नि त। मलाई चाहिँ यो चाहिँ अल्छी पनि लागिरहेछ। पर त मैले अब म आखिर फुलै खोज्नु आएको हो, लान्छु भनेर मलाई जे पनि लोभ लागेर ल्याइहालेँ हुने चाहिँ होइन। तर लिएपछि चाहिँ फुलहरू देखेर मलाई चाहिँ यो चाहिँ एकदमै धेर भएको अनुभव भइरहेछ। रोप्नु चाहिँ रोप्छु अब, किनभने ल्याइहालेँ मैले। अन्त यहाँ हेर्नुहोस् है, यो जरा चाहिँ काटेर रोप्दा चाहिँ अब मर्छ होला कि त बाँच्छ कि, मलाई चाहिँ केही थाहा छैन। न यो जरासँगै रोप्ने हो। हजुरहरूले मलाई कमेन्ट गर्नुहोस् ल। खै यस्तै कति साथीहरूले चाहिँ मैले यसरी पटमा लाउँदै गरेको पनि देख्दै थिएँ, जङ्गली सुनाखरी। अनि यो चाहिँ मैले चाहिँ पर हुँदा चाहिँ सायद यही खालको होला, अब धेरै बिउ छुटाउनु पर्यो भन्दै लिएर आएको, तर यहाँ आइपुगेर हेर्दा त यो त अर्किड जस्तै, त्यो हामीले घरमा रोपिहिँड्ने अर्किड जस्तो छ। यो त पक्कै होइन, किनभने एकै ठाउँ चाहिँ थिएछ, तर यहीबाट चाहिँ यो होइन रहेछ है, अर्कै जातको रहेछ। किनभने म अब यिनीहरू चाहिँ यहीँ, तर हामी यो झुकेछौँ नि भाइ। म त यो ल्याइन्जेलसम्म यसकै बिरुवा हो सोचेको थिएँ। यिनीहरूलाई छुट्टै राख्नु पर्यो।
यो साँच्ची हेलमेटको यो हावा प्वाक्कै निस्क्यो। अहिले त के पो धुनु पर्ने धुने भन्थ्यौ म।
यो त अब पक्कै यसपालिको झ्याङ होला, के गर्नु र नि यो यसरी छुट्याएर राख्नु पर्यो। अनि के अब खोल्ने हो कि यो के थाहा भएन। अब यो चाहिँ मजाले मैले यहीँ रोपेर पनि यो मजाले छिपेर सुक्यो भने चाहिँ पक्कै यसको बिउ बन्छ है। यो चाहिँ अर्किड होला, मलाई यो झ्याङ मात्रै देख्दा नि ले कस्तो खालको फुल्छ नि थाहा भएन। यो त यतिकै डल्लै रोपिदिनु पर्यो। यो चाहिँ भरे हामीले सुरुमा भेटेकै हामीले। यसलाई पनि म यसरी नै डल्लै पटमा रोप्छु। यसको नत्र चाहिँ छुट्याएर रोप्दा पनि हुन्छ होला। सानो कस्तो राम्रो, तर यो पनि मैले धेरै नै भेटेछु नि त। अब यो चाहिँ पक्कै यसो गरेर नचल न, यसो गर्दाखेरि नि बाँच्छ होला। यो चाहिँ राम्रो, खासै राम्रो चाहिँ फुल्दैन, पातला फुल्छ। र पनि यसलाई म ठुलो क्यारेटमा एकै ठाउँ यसरी रोप्नु पर्यो, भए राम्रो फुलिहाल्छ कि। यो चाहिँ मैले बच्चा बेलादेखि देखेको फुल है, सुनाखरी भन्थ्यौँ।
भोलि बिहान उठेर यस्तो लुगा नहिँड्ने भयो।
यसको चाहिँ यस्तो यहीँ जरा हुँदो रहेछ, यो पक्कै सिङ्गल सिङ्गल हुँदा पनि फुल्छ। यो अर्कै खालको हो, एक खालको, यो चाहिँ तिन खालको रहेछ जम्मा। नचल न मिनमिन, मलाई काम सघाउने हो बरु। यहाँ आऊ मिनमिन, मलाई काम सघाउने हो। अब मिनमिनले मलाई हेर्नु है, काम सघाउनु आएको हो कि जिस्केको जिस्केकै मेरो अगाडि बसेर। यिनीहरूलाई चाहिँ म अलि राम्ररी गमलामै लाउँछु। अब अर्कोचोटि फुलहरू त खालि यो नफुलेको बेला यस्तो के राम्रै देखिँदैन, तर जब फुल्छ त्यतिखेर चाहिँ धेरै रोप्नु पर्थेछ जस्तो हुन्छ नि त। अब यिनीहरूलाई चाहिँ म अल्छी नगरी सबै गमलामा रोप्छु अनि पछि फुलेपछि मात्रै यस्तो राम्रो फुल्दो रहेछ भन्ने थाहा हुन्छ।
सालो केटोल त खत्तम बनाइयो नि।
यो चाहिँ यो भन्दा चाहिँ एकदम अग्लोमा हुँदो रहेछ। यो चाहिँ हामीलाई ल्याउन एकदमै गाह्रो पनि भएको थियो। यो चाहिँ सजिलो गरी फेदमै हुँदो रहेछ। यो अलि बिचमा, यो चाहिँ अति अग्लोमा अनि अप्ठ्यारो ठाउँमा। आज भाइले झारिदिएको सबै अस्ति फुलिसकेर यो बिउ यो सुकेर यसको बिउ बन्छ होला पक्कै।
वसन्त ऋतुमा फुल्ने फुलहरू हो क्या यिनीहरू।
चैत वैशाखमा अस्ति निकै झ्याङ पो रहेछ त हौ। तर म यिनीहरूलाई सबै झ्याङ एकदम मजाले रोप्छु नि, कति दुःख गरेर लिएको छु।
त्यो फरक हो।
यो फरक हो, यसकै लागि आज हामी अनि त्यत्रो जङ्गल झोडेको। यो चाहिँ फ्याँकिदिउँ, यसो गरौँ होला। यो पनि म सबै रोप्छु नि।
पहिला पहिला त अलिकति माटो लगाउँथ्यौँ कि, अनि यस्तो बोरा हुन्छ नि।
सानो बिउ कस्तो राम्रो। यिनीहरूलाई पनि म
ला
के व्यवस्थित गरी रोप्छु।
लाइटर सक्यो।
यसको चाहिँ हुँदैन ल, टुप्पी नै यसको यो आउँदैन जस्तो छ। तर मसिनो बिरुवा, यस्तो बिरुवाहरू पनि सुरु सुरुमा भेट्दा कति चाहिँ खुसी भएर मैले टिपेको थिएँ। भरे भरे अरू पनि भेटेपछि पो यो मसिनो पो अलि हामीलाई उयो लाग्न त, नत्र त मैले त
यो एउटा चुरोट खाऊ न।
ए यहाँ पनि रहेछ। यता अन्त मैले मसिनो त थुप्रै लिएको थिएँ, कहाँ गयो जस्तो लाग्दै थियो, यहाँ रहेछ। अब यिनीहरूलाई चाहिँ म एउटा मसिनोहरूलाई पनि जाग्ने गरी लाकुइहालेछ नि। अब यहाँ हुँदा पो हामीलाई यो धेर हुँदा पो यस्तो हुँदैछ त। अघि हामीले नभेट्दा कति दुःखले खोजेर लिएको नि त, अन्त यत्रो यत्रोहरू पनि। यिनीहरूलाई पनि म पटतिर लगाइराख्छु। कस्तो हुन्छ यिनीहरूलाई चाहिँ म माटोमा लगाइ हेर्नु पऱ्यो कि, अन्त यिनीहरूलाई चाहिँ अलि त्यो झ्याउ भएकोमा लगाउँछु, झ्याउ सरीको माटोमा।